यस्तो छ है पुरै। यसको हामी कहाँबाट आयौँ हामीलाई नै थाहा छैन, हामी कहाँ जाने हो हामीलाई नै थाहा छैन, कहाँसम्म सिँढी छ, कति हिँड्नु पर्ने हो अझै है।
सिमराबाट हामी लाग्यो है त लटरम्मेश्वर जाने भए आऊ साथी हो, सँगै रमाइलो गर्दै जानुपर्छ। भिडियो खिच्दैछु, पछाडि पछाडि तपाईँहरू आउनु है त। यो चाहिँ पथलैया महेन्द्र राजमार्ग र त्रिभुवन राजमार्गको जङ्सन पोइन्ट भन्छन् यसलाई। हामी सिमराबाट 4 किलोमिटर पर आइसकेका छौँ। महेन्द्र राजमार्ग सिमराबाट 4 किलोमिटर पर त्रिभुवन राजमार्ग र महेन्द्र राजमार्ग जोडिने पथलैया जङ्सन।
यहाँ लेखेकै रहेछ पर्सा राष्ट्रिय निकुञ्ज। ए हात्ती, हरिण, बाघ, बाँदर यसरी हिँड्दा रहेछन्। मेरो साथी पनि आएछ यहाँ, बाँदर रहेछ त। यो चाहिँ के हो भन्दा यो रक्सोल अम्लेशगञ्ज पाइपलाइनको चाहिँ लास्ट इन्डिङ पोइन्ट रहेछ नेपालको। अनि यहाँ चाहिँ आउँदो रहेछ सबै पेट्रोल डिजलहरू चाहिँ यहाँ आइपुग्छ र यहाँबाट यो ट्याङ्कीहरूमा चाहिँ यहाँबाट लोड भएर अनि देशभरि नेपालभरि जाने, नेपालभरि डिजल र पेट्रोल पुग्ने चाहिँ यहाँबाट हो, नेपाल ओइल कर्पोरेसन अम्लेशगञ्ज। बाटो चाहिँ त्यति खराब होइन है, बाटो ठिकै छ, अलिकति खाल्डाखुल्टी त छ। त्यो बाटो नेपालको अनि पहिचान नै हो नि होइन, बाटोमा खाल्डाखुल्टी भएन भने नेपाल नै होइन नि त्यो। जहाँ बाटोमा खाल्डाखुल्टी छैन अब त्यो त्यहाँ चाहिँ नेपाल सरकार पुगेको छैन भन्ने बुझ्नुपर्छ क्या। अब बाटो चिल्लो छ भने पक्कै पनि यो बालेन र हर्क साम्पाङ जस्तै आछन् नेता भन्ने बुझ्नुपर्छ। बाटोमा खाल्डाखुल्टी आयो भने ए ल नेपाल सरकार पुगेछ यहाँ भन्ने हुन्छ। हामी चुरियामाईको छेउछेउमा आइपुगिसकेका छौँ। चुरियामाईको सुरुङ मार्गबाट छिर्न भ्याइन्छ बाबा आज? भ्याइँदैन है। फर्किने बेला चाहिँ भ्याइयो भने छिर्छौँ हामी। जय चुरियामाई। ल सबैभन्दा टपमा, चुरियाको टपमा भएको मन्दिर यहीँ छ। सुरुङ मार्ग चाहिँ खै यतैतिर कतै छ क्यारे, अगाडि हो। आमा डेन्जर एक्सिडेन्ट भएको रहेछ नि यहाँ है, भर्खरै भएको रहेछ एक्सिडेन्ट पनि। क्रेन स्रेन ल्याएर यो एलपिजी नै झरेर रहेछ यहाँ, एकदम डेन्जर तरिकाले झरेर रहेछ। सायद आज बिहान नै झरे हुनुपर्छ। क्रेन आइसकेको छ उठाउनलाई, उठाउनु चाहिँ। ल यो ठाउँमा चाहिँ एकदम होसियारीपूर्वक हाँक्नु पर्ने। एक्सिडेन्ट आज चाहिँ अलिक बढी नै भयो रहेछ। ए यहाँ रहेछ नि सुरुङ मार्ग, आउँदाखेरि भ्याइयो भने हामी पसिन्छ। ल अब चाहिँ आइयो हेटौँडा। हेटौँडाको फरेस्ट्री कटिसक्यौँ हामी। हेटौँडा बुद्ध चोक पुग्दैछौँ। यहाँ एकदम राम्रा कलाहरू भित्तामा कोरिएका। ल हेर्नु त, आहा, यो मान्छेले आफै बनाएको पेन्टिङ त होला नि, पोस्टर त होइन नि है? यो पोस्टर त होइन नि, आफै बनाएको। कस्तो दामी बनाएको छ कि, एकदम राम्रो। यो भित्र चाहिँ के रहेछ थाहा छैन है, तर यो हेटौँडामा भएको सबै मठ मन्दिरदेखि लिएर रोडहरू सबै हेटौँडा भएको कुराहरू मात्र बनाएको रहेछ के। ओहो दाइ बिस्तारै बिस्तारै। ल यहाँ चाहिँ बुद्ध चोक छ्याक्क लाएर बुद्धको मूर्ति बिचमा, चारैतिर गाडी नै गाडी। सिधै गए पनि काठमाडौँ पुग्ने, दायाँ गए पनि काठमाडौँ पुग्ने, जता गए पनि काठमाडौँ पुग्ने। दक्षिणतिर गए चाहिँ वीरगन्ज पुगिन्छ, नत्र तिनतिर तिनवटा बाटो छ, तिनतिरैबाट काठमाडौँ पुग्ने। ल सरले हामीलाई डाइरेक्सन देखाउँदै हुनुहुन्छ, सरको काम नै त्यही हो। ल हेटौँडालाई बाई बाई गरिरहेको छु म होइन। ल bye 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 bye. अब कसले भन्छ कि यो हाम्रो जितपुर बजारमा पहाड छैन, जितपुर बजार तराई हो भनेर कसले भन्छ कि जितपुर बजारमा यस्तो राम्रो पहाड। ल हिँड्दा हिँड्दा हाइकिङको क्रममा मलाई लटरम्मेश्वर पनि राम्रोसँग उच्चारण गर्न आउन छोडिसक्यो। यति थाकिया छ, संसारमा नपाएको सुख यहाँ आएर पाइया छ। यो दुःखमा पनि सुख छ। कसैको जिन्दगी एकदम बेकार छ, मेरो जिन्दगी त बोर भयो, मैले के गर्ने होला, अब भएन, मेरो जिन्दगी त खेरै गयो जस्तो लाग्छ भने यहाँ आउँदा हुन्छ। तपाईँको जिन्दगी खेर गएको छैन। यो तपाईँले धेरै कुरो गर्न बाँकी छ, यहाँ आएपछि थाहा हुन्छ तपाईँले।
लटरम्मेश्वर भनेको यो सिँढी लटरम्मै भएको भएर लटरम्मेश्वर भएको रहेछ क्या मेरो अनुमानमा है। यो फेरि के भन्छ त्यसलाई, गुगल म्याप, गुगल म्यापलाई पनि फ्लप खुवाउने बाटो रहेछ। गुगल म्यापमै बाटो छैन भने कस्तो बाटो यो? मनोकामनाको सिँढी, अरू कहाँको सिँढी छ बाबा? पाथीभाराको सिँढी, खै कहाँ कहाँको सिँढी छ, त्यो सबै सिँढीलाई फ्लप खुवाउने सिँढी लटरम्मेश्वरको सिँढी, लटरम्मै सिँढी। हाइकिङ भने के हो? हाइकिङ मान्छेले किन गर्छन्? हाइकिङ कहाँ गर्ने? हाइकिङ कसरी गर्ने? सबै प्रश्नको उत्तर लटरम्मेश्वर महादेव। आउनु, यस्तो दामी ठाउँ छ नि, यस्तो मजा आउँछ कसै कसैलाई, मलाई चाहिँ आएन। यति हिँड्नु पर्यो, यति हिँड्नु पर्यो, अझै हिँडिसकेको छैन। यहाँ गन्जी भिजेर खत्तम भइसक्यो पुरै गन्जी। दुईवटा गन्जी ल्याएको, एउटा भिजेर राखिसकेको छ, यो दोस्रो हो। यहाँ चाहिँ कृष्ण फल्स रहेछ। अब खै कृष्ण भगवान् यहाँबाट झरेका हुन् कि के हो? उता उहाँ बाबा हुनुहुन्छ, बाबा चाहिँ हाइकिङको अलि माथि नै। बाबा चाहिँ अलि मभन्दा नि अलिकति एक्टिभ के, प्रोएक्टिभ। किन भन्दाखेरि बाबा खालि हिँड्नु भइरह, म चाहिँ यहाँ ब्याग बोकेर हिँडिरहेको छु, त्यही भएर मजा आएको छ। साँच्चै भन्ने हो भने चाहिँ एकदम आनन्द, आनन्दको पनि आनन्द। त्यो मैले भने त हो, अङ्ग्रेजहरूले वाओ भन्ने शब्द यहीँ आएर बनायो। एकदम अमेजिङ इङ्ग्लिस। लटरम्मेश्वर महादेवले हाम्रो रक्षा गरून्, हामीलाई लटरम्मेश्वरसम्म पुगाइदिउन्। एउटा एकदम त्यो प्रख्यात भनाइ छ अरे के, के छ भन्दाखेरि लटरम्मेश्वरसम्म जो पुग्छ त्यसले चाहिँ पाप गरे हुँदैन रे। पाप गर्ने चाहिँ लटरम्मेश्वरसम्म पुग्नै पाउँदैनन्, पुग्नै सक्दैनन् रे कि। देउरालीमा थकाइ लाग्यो, थकाइ लाग्यो, थकाइ लाग्यो, थकाइ लाग्यो। अघि आउँदासम्म पनि यो पहिरो झरेको थिएन, अहिले भर्खरै यो 10 मिनट जति भयो पहिरो यहाँ झरेछ। बाटो पहिरो बाटोमै ठ्याक्कै पहिरो झरेछ। अब यो पहिरोको माथिबाट हिँडेर जानु परेछ हामी। यो एउटा हातमा मोबाइल लिएर आउन सक्छु त म? सक्छु है। यो त यहाँ फेरि खस्नु बेर लाउँदैन। डेन्जर छ नि माथिबाट, यस्तो माथिबाट यहाँबाट फुटेर झऱ्यो हो क्या, खतरा छ नि यो है। यस्तरी अलिकति मिस्टेक भयो भने त यहाँबाट त सिधै तल, वान मिस्टेक गेम ओभर। अलिकति चिप्ल्यो भने सिधै स्वर्ग जाने बाटो। कतिवटा सिँढी छ यहाँ चाहिँ? हाम्रो एउटा टिम चाहिँ उता हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ। तपाईँहरूकोमा सिटै एउटा मात्र रहेछ जम्मा। सोधे हो, सोध्नु त। तपाईँ त पुरा इन्टरनेसनल स्टिक लिएर हिँड्नु भएको रहेछ, हाम्रो त लोकल गाउँघरको 20 रुपियाँ किनेको यो स्टिक पनि। अनि किन्नु पर्दो रहेछ नि। हो भने त्यहाँ माथि चढ्दाखेरि किनेको 20 रुपियाँ पऱ्यो ठ्याक्कै। तिनवटा किनेको 60 रुपियाँ। अनि यहाँ त फेरि फालेकै हुँदो रहेछ नि।
म्यामहरूले सबै त्यसै ल्याउनु भएको।
कतिजना आउनुभयो तपाईँहरू?
सकियो त।
11 जना आउनुभयो?
यो पुरै भिजा छ।
म त हारिसकेको थिएँ मैले। कति बजी हिँड्नुभयो सर?
हामी हिँडेको 8 बजे।
कति बजीबाट चढ्नु थाल्नु?
12 बजे थियो चढ्न थाल्यो है? 12 बजे थियो।
हामी 12 बजी यहाँ 9 बजी चढ्ने मान्छे। हामी 4-5 घन्टा माथि हामी 5 घन्टा लाग्यो।
ए। अनि यति नै हो तपाईँहरू?
अझै तल हुनुहुन्छ फेरि।
ए शम्भु, जय शम्भु, जय शम्भु। यस्तो दामी बाटो छ नि, यो बाटो सिधै 1 घन्टा अझै हिँड्यो भने हामी त्यो निलाम स्ट्रम पुगेको चन्द्रमामा पुग्छौँ होला। आज साँच्चै यो नभएको भए चाहिँ, यो मेरो साथी यो नभएको भए चाहिँ अति गाह्रो हुन्थ्यो। धेरै सहयोग गरे यसले मलाई। म यहाँसम्म आउनुमा आधी त यसैले ल्याएको हो मलाई, आधी चाहिँ मेरो मैले धर्म गरेर रहेछु।
फ्रिजको ऊ आयो।
हजुर?
फ्रिजको हावा आयो।
अँ, फ्रिज खोल्ने बित्तिकै हाम्रो घरमा जस्तो हुन्छ नि ठ्याक्कै त्यस्तै। हामी बादलमै छौँ कि अहिले, पुरै बादलमै छौँ कि, बादलै छ।
माथिहरू बादल।
अनि
फ्रिजको हावा आयो।
नेचुरल एसीमा बसेका छौँ। एकछिन रेस्ट गर्दा पनि आनन्द के, यहीँ बसिरहँ जस्तो।
यहाँ घर बनाउने हो क्या हो? एउटा घर यहीँ बनाऊ, यहीँ बसौँ क्या, एकदम राम्रो। के बस्नु उतातिर?
अनि पत्ता टिपेर खाने।
पत्ता टिपेर किन खानु? यहाँनिर यहाँको मान्छेले के खान्छन् त्यही खाने हो हामी। कसरी चढ्ने अब यो माथिसम्म? आमामामामा, उहाँ माथि पुग्नु छ। है त्यो आमामामामामा, ए सकिन्छ, त्यत्रो त हिँडिसक्यो, यति चाहिँ के हो र? तैपनि एकदम माथि छ त। ओहो लास्टै उहाँ पुग्नुपर्छ। हैट, पुग्न चाहिँ पुग्यो, पाप गरेर रहन्छौँ हामीले, होइन त? पाप गर्नु त आउनै सक्दैन यहाँ। पुग्न चाहिँ पुग्यो। तपाईँले सम्पर्क गर्न खोज्नु भएको मान्छे अहिले तपाईँको औकातभन्दा बाहिर लटरम्मेश्वरमा आइसकेको छ। यति माथि छौँ नि हामी अहिले लटरम्मेश्वरको।
आकाश तल छ कि?
आकाश तल छ क्या यहाँ। फेरि मेरो साथी आकाश भने होइन नि, साँच्चीकैको आकाश तल छ। यो चाहिँ लटरम्मेश्वर महादेवको पिक पोइन्ट र यहाँ चाहिँ एकदम शान्त आनन्द आनन्द आउने रहेछ। त्यही भएर यहाँ यत्रो धेरै हिँडेर पनि यहाँसम्म, यहाँ माथिसम्म आइपुग्दा रहेछन्। एकदम आनन्द आउने रहेछ यो ठाउँमा। शीतल हावा, आनन्दको चिसो हावा, सबै थकान मर्ने क्या यहाँ आइसकेपछि। हामी लगभग 3 घन्टा हिँड्यौँ होला, तर 3 घन्टाको थकान चाहिँ यहाँ आइसकेपछि यो 1 मिनटमै सिद्धियो क्या त्यो थकान सबै। आनन्दले मोबाइलमा हेर्न पाइएछ, थकाइ त हामीलाई लागेको छ है। मोबाइलमा बसेर सुतेर हेर, आमा सुतेर हेर्ने है। यस्तो सिँढी चढ्नुपर्छ अनि बल्ल धर्म कमाइन्छ नि। ओहो हेर अझ सुतेको अझ ल ल ल